नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा असार 28 गते राति आएको पहिरोमा परेर त्रिशुली नदीमा हराइरहेका दुईवटा बसको खोजी कार्य जारी छ। घटनास्थलमा दुवै बसमा रहेका यात्रुका आफन्तहरू केही नयाँ सूचना आउँछ कि भनेर बिहानैदेखि राति अबेरसम्म यताउता गरिरहेका छन्। शुक्रबार भन्दा शनिबार बेपत्ताका आफन्त र सर्वसाधारणको उपस्थिति घटनास्थलमा बाक्लो बन्दै गएको छ। केही यात्रुका आफन्त घटना भए लगत्तैदेखि आएका थिए भने कतिपय शनिबार आएका छन्। बेपत्ता यात्रुका आफन्तले आफ्नो विवरण घटनास्थल नजिकै प्रहरीले राखेको डेस्कमा टिपाएका छन्। पहिरोमा परेर त्रिशुलीमा डुबेको बस फेला पर्छ कि भन्ने आशा उनीहरूमा छ। नारायणी नदी किनारका विभिन्न स्थानहरूमा शव फेला पर्न थालेका छन्। फेला परेका शवका तस्बिरहरू हेर्ने, कतै आफ्नै मान्छे पो हो कि भनेर सशङ्कित हुने गर्छन्। केही नयाँ खबर आए झुण्ड झुण्डमा बसेर हेर्ने, छलफल गर्ने गर्छन्। कहिले नदीतिर हेर्दै टोलाउँछन् भने कहिले पहिरो झरेको खोल्सातिर ओत लाग्छन्। उनीहरूका लागि मनकारी दाताहरूले पानी र खाजाको बन्दोबस्त गरेका छन्, तर आफन्त बेपत्ता भएका उनीहरूको रुचि त्यसमा देखिँदैन। शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बागमती प्रदेश 03 2495 ख 001 नम्बरको गणपति डिलक्स बस मुगलिन नारायणगढ सडक खण्डमा माथिबाट खसेको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसमा 7 जना भारतीय सहित 24 जना र काठमाडौँबाट रौतहट जाँदै गरेको बसमा 27 जना यात्रु सवार रहेको टिकट काउन्टरको विवरणबाट देखिन्छ। तर बीच बाटोबाट पनि थप यात्रु चढेको अनुमान गरिएको छ। यी बस पहिरोले बगाउने क्रममा 3 जना यात्रु भागेर बाँच्न सफल भएका छन् भने अरू बेपत्ता भएका थिए। बेपत्ता मध्ये शनिबार बिहान भरतपुर महानगरपालिका 28 गोलाघाटमा नारायणी नदीमा भेटिएको शव काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसका यात्रु भारतीय नागरिक ऋषिपाल शाहको भएको पुष्टि भएको छ। शनिबार दिउँसो नवलपरासी पूर्वको गैडाकोट नगरपालिका 7 स्थित नारायणी किनारमा 2 जनाको शव भेटिएको छ। उनीहरू सोही दुर्घटनामा बेपत्ता भएका यात्रु हुन सक्ने अनुमान गरिएको छ। ती शवहरू भरतपुर आएका बेपत्ताका आफन्तलाई देखाएर पहिचान गरिने प्रहरीले जनाएको छ। घटना भएको 2 दिन बित्दा समेत शव र आफ्नो प्रियजनको पत्तो नभएपछि उनीहरूमा निराशासँगै आक्रोश पनि बढेको छ। हिजोसम्म शान्त रहेका यात्रुका आफन्तहरू शनिबार भने सशस्त्र प्रहरी बल र नेपाली सेनाले गरिरहेको खोजी कार्यप्रति असन्तोष व्यक्त गरिरहेका छन्। उनीहरूले यति धेरै मान्छेहरू एकै ठाउँमा खस्दा समेत राज्यले गम्भीर भएर खोज तलास नगरेको गुनासो पोखे। रौतहटको कटहरिया नगरपालिका 1 का बुधन दासका छोरा त्रिशुलीमा खसेका बसका यात्रु थिए। उनलाई अब छोरा जिउँदै फर्कने आशा त छैन, तर सुरक्षाकर्मीले गरेको खोज तलासले कुनै उपलब्धि हात नलाग्ने उनलाई लाग्न थालेको छ। हिजोसम्म त गर्दैछन् भन्ने लागेको थियो, हिजो र आज उस्तै छ। उनले भने, कति दिनसम्म यसरी नै खोज्ने। कटहरीकै सतीलाल दासले सेना र प्रहरीको खोजीबाट आफू सन्तुष्ट नभएको बताए। माछा मारे जस्तो छेउछेउमा खोजेर कहाँ पाइन्छ? बाहिर भेटेका शव पनि प्रशासनले भेटेको होइन, जनताले देखेपछि खबर गरेको हो, दासले भने। प्रशासनले देखावटी मात्रै गरिरहेको छ। पानीको बहाव यति धेरै छ, घटनास्थलमा बस खोजेर भेटिन्छ? बाँसका भाटा बोकेर राफ्टिङमा चढेर कसरी भेटिन्छ भनेर दासले प्रश्न गरे। यसले हामीलाई झनै दुखी बनायो। उनले राज्यको क्षमता साह्रै कमजोर भएकोमा दुःख लागेको बताए। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसमा यात्रारत भाइ रैजुल आलमको खोजीमा आएका पर्साको सखुवा प्रसौनीका मिराज मन्सुरीले सुरक्षा निकायले गरिरहेको खोजी र उद्धारको अहिलेको अवस्थाले कुनै नतिजा नदिने ठोकुवा गरे। हामीले 2 दिनदेखि यहाँ बसेर हेरिरहेका छौँ। बाँसका भाटाले खोजेको छ, केही गोताखोरहरू भित्र पसेको पनि देखिन्छ, तर उपलब्धि छैन। मन्सुरीले भने, नेपालमा जनशक्ति र स्रोत साधन छैन भने विदेशबाट भए पनि ल्याउनुपर्छ। यत्तिका मान्छे यहीँ हराएका छन्, तिनीहरूलाई खोज्नु सरकारको दायित्व हो। उनले रातिमा समेत टेन्ट टाँगेर बत्ती बालेर प्रहरीहरू बसेर खोजी गरे, आफूहरू पनि बस्न तयार भएको बताए। प्रहरी गएपछि हामी मात्रै यहाँ के गरेर बस्ने? बिहान 8 बजे आउँछन्, खोजे जस्तो गर्छन्, 6 बजेतिर जान्छन्, हामी पो के गर्ने? मन्सुरीले भने, भारत वा बङ्गलादेश कताबाट हुन्छ, गोताखोर र उपकरणहरू ल्याएर खोजी गर्नुपर्छ। मिराजका भाइ रैजुल जापान जाने भन्दै साथीहरूसँगै परीक्षा दिन काठमाडौँ जाँदै गर्दा पहिरोमा परेका थिए। मिराजको जस्तै आक्रोश छ ओम प्रकाश ठाकुरको पनि। उनका भाइ जयप्रकाश ठाकुर काठमाडौँबाट रौतहट आउँदै गर्दा गणपति डिलक्स चढेका थिए। 2 दिनदेखि आफन्तहरूसहित घटनास्थलमा रहेका ठाकुरले सुरक्षा निकायले गरिरहेको खोजीले कुनै उपलब्धि हासिल नहुने गुनासो गरे। सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालयका एसपी जनकपुरीले बस खसेको ठाउँमा अत्याधिक पानीको बहाव, धमिलो पानी भएका कारणले गोताखोरहरूले बसको अवस्था पत्ता लगाउन नसकेको बताए। बेपत्ताका आफन्तको तर्फबाट गुनासो गर्नु स्वाभाविक भएको भन्दै उनले खोजीलाई निरन्तरता दिइने बताए। बङ्गलादेश, भारत लगायतका देशका गोताखोरले पनि सफा पानी र जमेको पानीमा खोजी गर्न सक्ने, तर यस्तो धमिलो पानी र तीव्र बहाव भएको पानीमा असहज हुने एसपी पुरीले बताए। नेपालमा उपलब्ध भएका सबै किसिमका प्रयास आफूहरूले गरिरहेको भन्दै उनले केही समय संयमता र धैर्यता राख्न यात्रुका आफन्तहरूलाई अनुरोध गरे।